कपाल काटेर होला आफूलाई आफूलाई क्या ह्यान्डसम लागिरहेछ क्या। इङ्ग्लिस बोल्दै इङ्ग्लिस लाग्यो क्या, फेरि अनि यसो यसो चाहिँ हाँस उठ्यो क्या। मलाई चाहिँ कहिले कहिले क्या, अब तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन, मलाई चाहिँ कहिले कहिले ओभर डोन हुनु मन लाग्छ क्या। केटीहरू देख्नु ओभर लाग्छ, तर मलाई बालो होइन, सबै केटी चेलीबेटी हो। So hello, good morning everyone, welcome back to my new vlog. अनि आज चाहिँ त्यही हो, सो अस्तिको भिडियो बनाएको थिएँ होइन, स्टोरेजहरू खासै मोबाइलमा थिएन। त्यस्तै मेरो 32 यो मम्मीको फोनमा पुरानो, अनि 32 GB storage छ। अन्त यसमा चाहिँ कति 30 GB 29 GB कति स्टोरेज खाइसकेको छ क्या। त्यो भ्लगहरू बनाएँ, एडिट गर्दाखेरि एडिट चाहिँ हुन्छ, त्यो भ्लगहरू भयो, अनि त्यस्तै 2 GB जस्तो खाली हुन्छ। अन्त त्यो 2 GBमा त्यो भ्लग एडिट गरेर अनि सेभ गर्ने बेलामा चाहिँ त्यो जस्तै अब त्यो टाइम स्पेस खाली छ नि त अझै, अनि 2000 MB खाली गर, यति गर यति गर भन्छ क्या। त्यही भएर अस्ति पनि त्यो रेजोल्युसन घटेर 17 भयो। सो त्यही हो, आज चाहिँ कपाल काट्नु जानु पर्ला, लामो लामो छ। अनि आज चाहिँ कति कति पुगिसक्यो, आज के बार हो, आज 26 कति होला होइन, कि कति कति हो, मैले त बार पनि थाहा थिएन, कति पनि थाहा थिएन, 26 कति होला। चुप। सो त्यही हो, आज चाहिँ कपाल काट्नु जान्छ। अब लामो कपाल धेरै लामो भइसक्यो नि त, पहिला चाहिँ कपाल पाल्ने ओभर रहर थियो, अब चाहिँ कपाल पाल्ने खासै रहर लाग्दैन होइन। टक्क छोटा छोटा काट्ने लाउरे देखिने होइन, टक्क त्यही हो। अन्त अब त्यही कपाल काट्नु जान्छ है। So everyone is too hydrated, बिहान उठेर त पानी खाने होला होइन। सो पुसअपहरू त्यही हो। अब म चाहिँ भर्खर उठेको, खाजा खाजा पनि खाइसक्यो, अब चाहिँ कपाल काट्नु जान्छ है। अन्त कपाल काट्ने चाहिँ नजिकै छ। सो मम्मी चप्पल दिनु त। सो म चाहिँ टक्क लगाएर अन्त कपाल काट्नु जाँदैछ। अन्त कपाल काट्ने चाहिँ यहीँ नजिकै छ होइन, धेरै टाढो पनि हिँड्नु पर्दैन, म अस्ति निस्किने त्यहीँ त्यहीँ हो। अनि कपाल काट्ने ठाउँ चाहिँ यहीँ छ क्या। म टर्निङमा गौधरा भन्छ यसो रहेछ। यसो हेर दाजु, खाली हो,
5-10 मिनट रुको।
कपाल काट्नु भनेर आएको। गाइस त्यो हो क्या, बाबाले चाहिँ कपाल सपाल काटेर भइसक्यो। कपाल चाहिँ त्यो कस्तो देख्यो त, अरे अब कस्तो देख्यो मेरो कपाल हेर्नु त, हो छोटा पारिदिएको अति नै उयो लामो सिक्सिक लाग्छ क्या, लामो भयो नि। अन्त त्यही हो, अब चाहिँ टक्क लगाएर नुहाउँछ, अनि नुहाएर त्यो खाजा खाएर खाना खाएर त्यही डेली रुटिन अस्ति जस्तै त्यही हो। अब बस चढ्नुपर्छ, सिट पनि पाउँदैन, त्यो उभिनुपर्छ क्या, उभिएर यता त अलि माथि यस्तो चढेर हेर्नुपर्छ कि त्यहाँ चाहिँ हात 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 मात्रै हुन्छ क्या। सो त्यही हो, होप you guys है। अनि त्यही हो, अनि सबैजना स्टो हाइड्रेटेड। सो त्यही हो होइन। अब चाहिँ टक्क काम जाने बेला पनि भइसक्यो, खाना खाइसक्यो। अब त्यही हो, अब आज चाहिँ कपाल काटेर होला आफूलाई आफूलाई क्या ह्यान्डसम लागिरहेछ क्या, नभए पनि होइन।
क्या बोला तूने?
कपाल काटेर होला आफूलाई आफूलाई क्या ह्यान्डसम लागिरहेछ क्या। त्यो कपाल काटेको दिन चाहिँ पर आफूलाई आफूलाई कस्तो फिल हुन्छ क्या, त्यो कपाल काटेको शीतल क्या। अन्त अब त्यो बाटोतिर हिँड्दाखेरि ऐना हुन्छ नि, ऐना जस्तै के रिफ्लेक्स आउने केही कुरा, अनि टक टक सुई सुई होइन, अनि यस्तो हेरिरहेको हुन्छ उता आफ्नो बाटो हेर्नु जस्तै ऐना भयो क्या यो। अनि सट्टै हेऱ्यो क्या, अनि आफ्नो कपाल सट्टै हेऱ्यो क्या, अनि आफ्नो कपाल छाती यस्तो फुलायो, अनि टक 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 हिँड्यो क्या, क्या सेटिस्फाइड लाग्छ। सो त्यही हो, अब चाहिँ काम जान्छ। सो अब त्यही हो, सदाको जस्तै हो। सो आज अलिकति छिटै जानु पऱ्यो, न त बसै सिटै पाउँदैन, अन्त झुन्डै जहिले झुन्डै जानुपर्छ। सो त्यही हो। So stay hydrated, stay hydrated, stay tuned everyone. So यता चाहिँ ओभर घाम लागिरहेछ। सो हिजो मैले देखिरहेको थिएँ क्या, अन्त मेरो चाहिँ धरानको साथीहरू धेरै छ नि त, अन्त मेरो घर पनि धरानै हो। अनि अब यता काठमाडौँमा त अब त्यो के भन्नु होइन, कोही साथीहरू पनि छैन। अनि स्टोरी हेरिरहेको थियो क्या धरानको केटाहरूको। अनि हिजो चाहिँ धरानमा त्यो ब्लड मुन आएको रहेछ, के ब्लड मुन पो भनेछ होइन है। त्यो जस रातिको बादल चाहिँ त्यो रेड कलरको रहेछ, अन्त सबैको स्टोरीमा त्यही क्या, एकजनाले आउनु मात्रै हुन्छ कि आमा ट्याकटुकको स्टोरीमा त्यही क्या। तर भएको भए चाहिँ म भएको भए चाहिँ मैले पनि हाल्थेँ है। अनि त्यही हो, स्टोरीमा गीतहरू हालेर अन्त आमा कस्तो धरानको याद आयो क्या। अनि अनि फेरि कस्तो ज्याउ कहाँ यहाँ त काठमाडौँमा कपाल काट्नु गएको अघि त्यो चाहिँ फेरि हिन्दी बोल्दो रहेछ, मलाई चाहिँ फेरि हिन्दी आउँदैन क्या। अनि फेरि टक्क अब के गर्नु त होइन, नेपाली बुझ्दैन जस्तो लाग्यो, अनि इङ्ग्लिस बोलिदिउँ जस्तो लाग्यो क्या। फेरि अनि यसो यसो चाहिँ हाँस उठ्यो क्या, आफ्नो इङ्ग्लिस सम्झेर आफैलाई हाँस उठ्छ क्या मलाई चाहिँ। अनि आफ्नो इङ्ग्लिस सम्झेर आफैलाई हाँस उठ्छ क्या मलाई चाहिँ। अनि बोलेन, त्यही हो। अनि कपाल सपाल काटेर रेडी भयो। ओके। दामी छ। सो त्यही हो होइन, म चाहिँ अन्त बल्ल बल्ल गाडीबाट झऱ्यो। अनि यसरी देख्नु भएन अहिले ऐनामा कसरी हेर्छ, त्यो कपाल काटेपछि त्यस्तै हेर्नु मन लाग्छ मलाई चाहिँ ऐनामा। अन्त त्यही हो। अनि आशैले गीत त बसमा यस्तो गीत बजाउँछ क्या, जस्ट लागेको होइन। अब म चाहिँ धन्न इयरफोन अस्ति किनेको छ, यो इयरफोन देख्नु चाहिँ आइफोनको जस्तो देख्छ, तर मैले यो दराजमा 340मा buy one get one free किनेको है।
अच्छा।
अनि त्यही हो। सो अनि ड्राइभरहरूको गीत चाहिँ यस्तो हुन्छ क्या, त्यो हुन्छ नि अब पुरा प्रेममा धोका खाएर पुरा ब्रेकअपै भयो जस्तो गीत बजाउँछ होइन। अन्त के यार, मलाई त मान्छेले त ओभर हेर्छ त हौ। अन्त त्यही हो होइन। अनि मलाई चाहिँ सुन्नु मन लाग्दैन क्या त्यस्तो गीतहरू, त्यस्तो गीत सुन्यो भने आफू चाहिँ अब जे आफूलाई ओभर लाग्छ क्या, तर सुन्नु त म पनि फेरि इयरफोनमा चाहिँ फेरि त्यस्तै त्यस्तै खालको गीत सुन्छ, कहिले इनर्जेटिक होइन, अनि कहिले चाहिँ फेरि यो ब्रेकअप टाइपको यस्तो यस्तो गीत सुनिदिन्छ क्या। अनि त्यही हो। अब चाहिँ म आएको छ भर्खर काम आइपुग्नु आँट्यो, यस्तो जाम हुन्छ क्या काठमाडौँमा, वर्किङ काम गर्ने टाइम भएर होला त्यस्तै छ। So everyone stay hydrated, पानी धेरै पिउने गर्नु दिनमा है। सो त्यही हो। अब म चाहिँ अब दिनभरि काममा व्यस्त हुन्छ। सो अब फेरि भरे अब त्यही बेलुका फर्किँदाखेरिको भ्लग।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
म चाहिँ होइन, मलाई चाहिँ कहिले कहिले क्या, अब तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन, मलाई चाहिँ कहिले कहिले ओभर डोन हुनु मन लाग्छ क्या।
Wow, very dangerous!
त्यो अब त्यो केजिएफ फिल्म हेरेर होला क्या। अन्त केजिएफमा त अब त्यो हिरो एक्लै हुन्छ नि त एउटा सहरमा, अनि टक्क बाटो क्रस गर्दाखेरि पनि टक्क एउटा हातले यस्तो साइन गरेर होइन बाटो क्रस गर्छ नि त। मलाई पनि त्यस्तै हुनु मन लाग्छ कहिलेकाहीँ। अनि त्यो जेब्रा क्रसिङबाट बाटो क्रस गर्दाखेरि त्यो हुन्छ नि त, अब आफ्नै धुनमा हिँडिरहेको हुन्छ, अनि त्यो गाडी रोक्दैन क्या। जेब्रा क्रसिङ भनेको त अब गाडी स्लो गर्नुपर्ने हो नि त। अनि म पनि बिटक्कै त्यही डोन हुनु मन लागेर अनि जेब्रा क्रसिङमा सुई सुई हिँडिदिन्छ क्या, बाल छैन होइन, यस्तो गाडी हिँडिरहेको हुन्छ, अनि म चाहिँ यस्तो लुस्किन्छ क्या, अनि यहाँ डोन जस्तै क्या। अनि अस्ति फेरि केजिएफको स्टाइलमा हात रोकेर गर्ने भयो क्या होइन, झन्डै गाडीले हान्थ्यो।
खेल खेलमा।
सो त्यही हो, कहिले त्यस्तो नगर्ने होला है। सो म चाहिँ अब काममा आइपुग्नु आँट्यो। म चाहिँ फेरि जहिले काम पनि टाइमभन्दा छिटो आइदिन्छ क्या। त्यो 10 बजीदेखि ठ्याक्कै दोकान खोल्छ, अहिले चाहिँ 9:30, 9:30 भयो होइन। जहिले छिटो आउँछ नि, जहिले यसरी बाहिर बस्नुपर्छ है। अनि त्यही हो, अरू त कहाँ छैन। अब गीत सुन्छ, बाहिर बस्छ चिलमा, अब इयरफोन लगाएको छ, कसैलाई बाल दिने, कसैले सुन्दैन पनि, आफ्नै धुनमा पुरा गीत चाहिँ जतिसुकै सुन्नुहोस् होइन, मतलब छैन, तर कुल देखिन्छ होइन। सो त्यही हो। अनि यतिखेर चाहिँ गाडी यस्तै हिँड्छ क्या काम गर्नेहरू। अन्त त्यही हो, अब पर्ख्यो 10 बजीसम्म। अब दिदी कतिखेर आउँछ, त्यो दिदीले चाबी ल्याएको हुन्छ, चाबी अब पर्ख्यो, चिसोमा बस्यो है। सो त्यही हो। So have a good day everyone. So guys होइन, अहिले चाहिँ मेरो छुट्टी भइसक्यो कामदेखि। अन्त अब चाहिँ आज चाहिँ कुद्दैन म। आज चाहिँ कुद्ने चाहिँ ओभर अल्छी लागिरहेछ, आज चाहिँ हिँड्दै जान्छ। सो मलाई चाहिँ ओभर अल्छी लाग्छ क्या प्रायः जसो। अनि बिहान मम्मीले भात पनि त्यो थालमा पसेर खा भन्दै थियो, मलाई चाहिँ थालमा पसिन कस्तो अल्छी लाग्यो क्या। अन्त मैले चाहिँ कराईमै खाइदिएँ होइन, ग्याम कि ग्याम मुछेर हातले घिउ हाल्यो, अन्त हात चाट्दै मजाले ग्याम कि ग्याम खाइदिएको है। अन्त त्यही हो, अल्छी लाग्यो। अन्त थालतिर भाँडा माझ्नु अल्छी लाग्छ। सो अनि यस्तो भ्लग बनाउनु ओभर अल्छी, के अरे अल्छी अरे, भ्लग बनाउनु ओभर लाज लाग्ने क्या। अघि दिउँसो यस्तो बनाइदिउँ न त भनेर यस्तो पक्र्दै फोन पक्रिदिन्छु है। अगाडि टक केटीहरू यतातिर सपिङ गर्न आएको कता हेर्दैछ कि ओभर हेर्दैछ क्या, मलाई चाहिँ ओभर लाज लाग्यो। मलाई चाहिँ केटीहरूदेखि ओभर लाज लाग्छ होइन। अन्त फेरि केटीहरूदेखि मलाई ओभर लाज लाग्छ, तर मलाई बालो होइन, सबै केटी चेलीबेटी हो। अनि मलाई चाहिँ खासै वास्ता लाग्दैन, बाल दिँदैन म।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
अनि अब आज चाहिँ म कुद्दैन है। सो अनि यही हो, दरबारमार्ग आइपुग्यो। दरबारमार्ग भने यो अगाडिको दरबार छ। सो अहिले पुलिसले पनि ओभर हेर्दै थियो, ए बाल दिँदैन क्या म केटीहरूलाई, वास्ता गर्दैन क्या। सो होइन, के हो यो यस्तो तिनवटा दुलो। सो अब चाहिँ टक्कसँगले घर जान्छ अनि टक्क खाना खान्छ। अनि कस्तो लाग्छ भने फेरि दिउँसो अघि बसिरहेको थियो क्या, अल्छी लागेको, फोन चार्जर बिग्रिरहेको थियो, अन्त फोन चार्ज पनि थिएन, अनि अल्छी लागेर यस्तो बसिरहेको थिएँ कि अरे अनेक थरी के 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 कुरा मनमा खेल्छ क्या मेरो। अनि जस दिनभरिसम्म चाहिँ ठिकै हुन्छ, त्यो रमाइलो के हो यस्तै छ यार। बाइक अब ओभर पड्काउँछ, मलाई दामी लाग्छ यस्तो पड्काएको छैन आफ्नो त होइन। ए फ्याट फ्याट चप्पल fat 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 गर्दै पड्काउँदै हिँड्ने हो, त्यो बाइक केही छैन। अनि सो त्यही दिउँसो दिनभरि चाहिँ यस्तै काममा व्यस्त हुन्छ, त्यो खासै केही वास्ता लाग्दैन। राति भएपछि चाहिँ घरमा ओभर ए के अरे रातको टाइममा चाहिँ, सो रातको टाइममा चाहिँ मलाई चाहिँ ओभर उयो लाग्छ क्या, टेन्सन लाग्छ क्या, आफ्नो फ्युचरको बारेमा सोचेर होइन, आफ्नो फेलियरहरू सोचेर अनि फ्यामिलीको बारेमा सोचेर डर लाग्छ। अनि त्यो बिर्सिन लागि चाहिँ फेरि मेरो इमेजिनेसन चाहिँ मेरो फेरि खतरा गर्छ क्या।
अच्छा।
फेरि मेरो इमेजिनेसन चाहिँ हात्ती उडेको होइन, यस्तो के अरे सुँगुरहरू उडेको, मुसाहरू चाहिँ यत्रो हात्ती जत्रो अनि हात्तीहरू चाहिँ मुसा जत्रो हो, यस्तै यस्तै इमेजिनेसन आउँछ क्या।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
अनि आफैलाई हाँस उठ्छ क्या। अनि फेरि त्यतिकै अनि हिजो राति पनि त्यसरी निन्द्रा लागेको थिएन, अनि त्यही यस्तै यस्तै कुरा उटपटाङ्स कुराहरू सोच्दै थियो क्या। अनि फेरि यसो ब्याङ्क एकाउन्ट बारेमा सोचेँ क्या मैले, आफ्नो ब्याङ्क एकाउन्ट बारेमा, अनि हाँस उठ्यो क्या आफ्नो ब्याङ्क एकाउन्ट देखेर पनि। मेरो ब्याङ्क एकाउन्ट चाहिँ सरी, मेरो ब्याङ्क एकाउन्ट चाहिँ टु डिजिटको छ है ब्याङ्क एकाउन्टमा मेरो खाता पैसा चाहिँ। अनि त्यो 2 डिजिट यो मेरो ब्यालेन्सलाई चाहिँ 4 डिजिट सेक्युरिटी पासवर्डले सेक्युरिटी गरेको छ क्या। अन्त त्यो सम्झेर फेरि ओभर कस्तो लाग्यो क्या। So I have to work hard होइन।
Wow, that's the spirit, inshallah.
मैले त्यो 4 डिजिट सेक्युरिटी गर्ने टाइपको पैसा कमाउनुपर्छ है। सो त्यही हो, अब त बाटो धेरै टाढो छ, ब्याट्री पनि सकिन आँट्यो, घर पुगेर अब त्यतिकै भेट्छ है।
A few moments later.
म चाहिँ अहिले कुद्दैछ, अघि चाहिँ कुदेर हरेको थियो नि त, अनि त्यतिकै त्यतिकै सुन्दै हिँड्दै थियो, अनि लौरेको गीत बज्थ्यो क्या, उनको एउटा सोचो थियो भन्दै, अनि जोस चल्यो, अनि त्यही भएर फेरि कुदेको कतिखेर मुड चेन्ज हुन्छ। साइकल म अगाडि जाँदैछ, यसलाई जुत्नु पर्ने हुन्छ है। त्यसो फेरि इन्डियन आर्मीको लागि ट्राई गर्नु पर्ने जस्तो सोच लाग्दैछ, लौरी धुनु पऱ्यो नि त, म कता गाह्रो छ नि त। सो अहिले चाहिँ हात पनि गल्यो, कुदेको धेरै भिडियो नबनाउँ होला, राखेको अहिले चाहिँ। सो त्यही हो, अहिले चाहिँ म घर आइपुग्यो बल्ल होइन। अब पसिना चाहिँ ओभर निस्किँदैछ बाटोमा, त्यो कुद्दाखेरि गाडीहरू जाम भइरहेको थियो, गाडीहरू जाम भएको हेर्दै क्या, अब चाहिँ बाइकवालाहरू हुन्छ नि त, गाडी जाम पुऱ्याएको हुन्छ, म चाहिँ बाइकवालालाई हेर्थेँ क्या, त्यो हेर्थेँ। सो त्यो जितेको टाइपको क्या, अब भन्नु चाहिँ भन्दैन भित्रभित्र क्या याहु टाइपको। अनि सो त्यही हो। सो आजको भ्लग चाहिँ यहीँ गर्छ। So everyone stay hydrated, take care अनि गुड नाइट है त। सो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु अनि बेल आइकन थिच्नु, नोटिफिकेसन टङ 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 आउँछ है। म भिडियो अब बनाउँदै जान्छ। So stay hydrated, take care,